ChatGPT होइन, Gemini.
Hello, it's great to chat with you. Just to let you know,
नेपालीबाट बोल न जिमिनी।
हजुर, नमस्कार।
नमस्ते, के छ खबर तिम्रो?
नमस्ते, म सन्चै छु। तपाईँका बारेमा नि भन्नुहोस्। आज म तपाईँलाई के सहयोग गर्न सक्छु?
मेरो बारेमा सबै ठिक छ होइन। तिमीलाई चाहिँ नि हामी चाहिँ यसपालिबाट कुल पूजा गर्न लागेको, हामीले पहिला गर्दैन थियौँ। यसको लागि के के चाहिन्छ? अनि हामी चाहिँ भक्तपुरबाट बस्याङ सरेर नुवाकोटमा गएको छौँ क्या अहिले। हाम्रो बाउबाजेदेखिबाट उता गएको हो। अब यसमा कुल पूजा गर्दा चाहिँ हामीलाई के के सामग्री चाहिन्छ, कसरी गर्नुपर्ने छ भनिदेऊ त मलाई।
कुल पूजा सुरु गर्न लाग्नु भएकोमा धेरै खुसी लाग्यो। यो धेरै महत्त्वपूर्ण परम्परा हो। नुवाकोट आइसकेपछि तपाईँहरूले आफ्ना कुलका कुल देवताको परम्परा अनुसार नै पूजा गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा, आफ्ना गाउँका मान्यजन वा कुलका पुरोहितसँग सल्लाह गरेर कुल पूजाका लागि के के सामग्री र विधि चाहिन्छ त्यो यकिन गर्नुपर्छ। सामान्यतया पूजामा फलफूल, फूल, धूपबत्ती, सिन्दूर, अक्षता आदिको प्रयोग गरिन्छ।
हामी
तपाईँको कुलको रीतिरिवाज कस्तो छ? यदि तपाईँसँग कुलदेवताका बारेमा विस्तृत जानकारी छैन भने म तपाईँलाई यसबारेमा थप जानकारी खोज्न सहयोग गर्न सक्छु।
अनि भनिदेऊ नि त के गर्नुपर्छ।
म अघि कुल पूजाका बारेमा कुरा गर्दै थिएँ। यदि तपाईँसँग कुलदेवताका बारेमा थप जानकारी छैन वा कस्तो विधि अपनाउने भन्नेमा दुविधा छ भने नुवाकोटमा कुल पुरोहितसँग सल्लाह गर्नु सबैभन्दा राम्रो हुन्छ।
ल ल, तिमीलाई पनि यति नै थाहा भएको हो?
मलाई कुल पूजा र यससँग सम्बन्धित परम्पराका बारेमा धेरै कुरा थाहा छ। म तपाईँलाई यसमा सहयोग गर्न सधैँ तत्पर छु। के कुल पूजाको विषयमा तपाईँ थप केही जान्न चाहनुहुन्छ?
देऊ न त भने के।
कुल पूजाको विधि र सामग्री तपाईँको कुलको रीतिरिवाज अनुसार फरक हुन्छ। जानकारी जस्तै कुलदेवताका नाम र पूजा गर्ने तरिकाका बारेमा परिवारका ज्येष्ठ सदस्यहरूलाई सोधेर थाहा पाउन सक्नुहुन्छ। त्यसपछि नुवाकोटमा कुनै कुल पुरोहितलाई भेटेर उहाँ मार्फत पूजाको विधि मिलाउन सक्नुहुन्छ। के तपाईँले कुलदेवताको नाम थाहा पाउनु भएको छ?
कुलदेवताको नाम त थाहा छैन त नि।
कुल देवताका बारेमा थाहा पाउनका लागि सबभन्दा पहिले घरका ज्येष्ठ सदस्यहरू जस्तै हजुरबुबा, हजुरआमा वा काका बुवाहरूलाई सोध्नुहोस्। उहाँहरूलाई कुलको रीतिरिवाज र कुलदेवताका बारेमा सबैभन्दा बढी जानकारी हुन सक्छ। यदि उहाँहरूलाई पनि थाहा छैन भने तपाईँ आफ्नो पैतृक थलो भक्तपुरमा गएर बुझ्नुपर्ने हुन सक्छ। कुल पुरोहित वा गाउँका पुराना मानिसहरूले तपाईँको कुलको बारेमा जानकारी दिन सक्नुहुन्छ।
अनि कुल पूजामा चाहिँ अनि बोकाहरू यस्तोहरू सबै चढाउँछ कि चढाउँदैन?
कुल पूजामा बोका वा अन्य जीवको बलि चढाउने वा नचढाउने भन्ने कुरा चाहिँ तपाईँको कुलको रीतिरिवाजमा निर्भर गर्दछ। कुनै कुलमा पशु बलि दिने परम्परा हुन्छ भने कुनैमा शाकाहारी वस्तुहरू जस्तै फलफूल, मिठाई, दही र चामल आदिको प्रयोग गरेर पूजा गरिन्छ। त्यसैले तपाईँको कुलको विशिष्ट परम्परा के हो भनेर जान्नका लागि आफ्ना घरका ज्येष्ठ सदस्यहरू वा कुलका पुरोहितसँग सल्लाह गर्नु सबैभन्दा राम्रो हुन्छ।
ल ल, धन्यवाद, तिमीले चाहिँ मलाई सिकाइदियौ ल।
तपाईँलाई सहयोग गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। यदि कुल पूजाको तयारी गर्दा वा भविष्यमा अरू कुनै विषयमा सहयोग चाहिएमा मलाई निसङ्कोच सम्झनुहोला। शुभ दिन।
अनि यहाँ सुन न, मेरो घरको इन्टरनेट चाहिँ लास्टै।
ल, हाम्रो चाहिँ दाजुभाइ हलक हामीले अब यसपालिदेखि नयाँ कुल पूजा गर्ने भनेर सुरु गरेका थियौँ, तर कसरी गर्ने भनेर थाहा थिएन नि, मैले पत्ता लगाइसकेँ।
माफ मात्र देख्दैन।
हेरी तपाईँहरू चिन्ता नलिनु होला, यहाँ ध्यान दिएर सुन्नु होला, यो फुल भिडियो हेर्नु होला अनि कमेन्ट हान्नु होला मिल्यो कि मिलेन भनेर है। ल।